यो देउराली पनि ठुलो रहेछ, देउराली पनि ठुलो एरिया रहेछ। ल हेर्नुहोस् है, धरानको वडा नम्बर 5 मा पर्ने देउराली यो सनिबोटे गाउँमा छ। अब यो भाइ भेटेको छ एकजना, यो भाइसँग यो माथिल्लो घरमा गएर चाहिँ पसिना पसिना भइसक्यो। म चाहिँ अब सनिबोटे गाउँबाट चाहिँ फर्किँदैछु। म 8-9 घर रहेछ यता, 8-9 घर। साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा। म चाहिँ यो ठ्याक्क ठेगाबारी गाउँमा छु। यो ठेगाबारी गाउँको चाहिँ ठ्याक्क हेल्पपोस्ट एरियामा छु। अब हेल्पपोस्टको स्वास्थ्य चौकीको कर्मचारीहरू चाहिँ अब खोप लाउनु दादुरा रुबेला क्याम्पेनमा जानु तयार गरेर जानु हुँदैछ भने अब म पनि उहाँहरूको पछि पछि चाहिँ गाउँघर जान्छु। गाउँघरमा चाहिँ अब बच्चा चाहिँ दादुरा रुबेला खोप लगाएको छ कि छैन पत्ता लगाउनको लागि चाहिँ, खोज्नको लागि चाहिँ म अब देउराली गाउँ, शनिहाटे गाउँ, सनिबोटे गाउँतिर जान्छु। उहाँहरू चाहिँ यहाँ अब आफ्नो सामान खाता पाता सब बोकेर उहाँहरू चाहिँ क्याम्पेन चलाउन जानु हिँड्दै हुन्छ, अब जानुहुन्छ सबैजना। म पनि उहाँहरूको पछि पछि चाहिँ अब आफ्नो कामको लागि म पनि जान्छु। तपाईँहरूलाई म गएर के के गर्छु सबै कुराहरू तपाईँलाई देखाउनेछु। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, अनि मात्रै मैले के के गरेँ भनेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसकारण चाहिँ भिडियोलाई स्किप नगरी हेरिदिनु होला। ल हेर्नुहोस्, गाउँघरमा कति मजाले खेतीबारीमा काम गर्दै हुनुहुन्छ। पर देखिँदैछ नि, पर त खेतमा चाहिँ सागपात लगाउनको लागि चाहिँ खनजोत गर्दै हुनुहुन्छ त्यहाँको छ्यामाहरूले। पर ल स्वास्थ्यकर्मीहरू अब झोलो झुम्टो बोकेर अब हिँड्यो, सब हिँड्यो। अब चाहिँ आज एउटा स्कुलमा छ खोप केन्द्र, त्यहाँ खोप लाउनको लागि हिँडे जोडी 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 भएर। ल यहाँ एकजना बच्चा चाहिँ दादुरा रुबेला लाउनु छुटेको रहेछ हिजो ती देउरालीमा चाहिँ हिमाली माविमा। यहाँ म चाहिँ यहाँ आइपुगिरहेको छु। उहाँको हजुरआमालाई चाहिँ मैले लानु लाउँदैछु यहाँनिर। उहाँको सबै नामहरू सबै टिपेर उहाँले अब बिलिभर स्कुलमा लाँदै हुन्छ। उहाँ मुख सुख धोएर चाहिँ चटक्क पारिदिनु भयो नातिनीलाई है। अब हजुरआमासँग चट्ट बोकेर माथि बिलिभर स्कुलमा गएर खोप लाउने। ल हस् भन, हस् भन, हस् भन, लु छिटो लु। अनि त्यहाँ मिठाई चक्लेट पनि हजुरआमाले किनिदिन्छ, अनि खाँदै खाँदै आउनु ल। अब हजुरआमा र नातिनी खोप लाउनु जानुहुन्छ। ऊ हजुरआमा चटक्क भएर आउनुभयो, अनि नातिनी टक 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 हिँडेर जाने, खोप लाने अनि आउने है। ल यहाँ चाहिँ हाम्रो के बयलकोटी पो भन्नुभएको थियो छ्यामा, तपाईँको नाम? ए चन्द्रकुमारी बयलकुटी छ्यामाले नातिनी लगेर जाँदै हुनुहुन्छ। हिजो चाहिँ उहाँको बुहारीले लानु भएन रहेछ यहीँ हिमाली मावि त्यति नजिक पनि। आज चाहिँ बिलिभर स्कुलमा जाँदै हुनुहुन्छ है। छैन टाढा छैन, 15 मिनट जति लाग्छ। ल गएर लाउनु ल, म भरे तपाईँलाई कल गर्छु है त। ल नातिनी बजी चाहिँ च्याट्ट पिक्चरमा निक्ल, लु जानु, लु जानु, ल ल ल। बिलिभर इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ उहाँहरू चाहिँ खोप लाउनु जाँदै हुनुहुन्छ है। यहाँ छुट्याएको रहेछ। म चाहिँ आरसिएम गर्न आएको। आरसिएम गर्न आउँदा पहिलो घरमै चाहिँ मैले बच्चा भेट्टाएँ, अनि उहाँहरूलाई चाहिँ मैले खोप लाउनु पठाउँदैछु। चाहिँ अहिले बिच देउरालीमा छ। यो बिच देउरालीमा पनि एउटा बच्चा छुटेको रहेछ, यहाँ खोप लाउनु लगेन रहेछ। ती हिमाली माविमा भए पनि लानु भएन रहेछ। यहाँ उसको बुवालाई भेटेर बुवालाई चाहिँ यहाँ नानी ल्याउनु लागेको छ। यहाँ बिहे खान आउनुभएको रहेछ हिजैदेखि नानीको आमा चाहिँ। अनि मैले भाइलाई उठाएर यहाँ बोलाएर लिएर अब हिबिस्कस बिलिभर्स स्कुलमा पठाउँदैछु। एकजनालाई माथि पठाइसकेँ। ओ आउनु भयो, उही बच्चा होइन त? ल ल ल भाइ, लु लु लगेर लाएर ल्याउनु ल। कति महिनाको? 12 महिनाको होइन?
1 वर्ष। ए अरू खोप कार्ड छ कि छैन बच्चाको? खोप कार्ड छ भने खोप कार्ड पनि लगेर जानु। ल लगेर जानु ल। ल
कहाँ छ यसको आमालाई?
ए ए ए ए मैले चाहिँ अहिले 10 घरमा आरसिएम गरिसकेँ। 10 घरमा यो तल्लोतिर बिच देउरालीतिर गुराँस टोलतिर चाहिँ गरेर यो अहिले यो रोडनिर आइसक्यो। अब रोडदेखि अब माथितिर जान्छु र यो माथिल्लो भेगतिर चाहिँ म फेरि आरसिएम गर्न जान्छु। आहा, यहाँ त मजाको घर पो बनाएको रहेछ त आँपको रुखमा। ल हेर्नुहोस् त है, आँपको रुखमा यहाँ ल कटेज बनाएको रहेछ। ल हेर्नुहोस् है यहाँनिर। म्याउ यता यता काली बिरालो यता म्याउ म्याउ। म चाहिँ किसान चोक आइपुगिसकेँ। यहाँ किसान चोकमा नि एकजना मान्छे चाहिँ बच्चा छुटेको रहेछ, माथिबाट पाहुना आउनुभएको रहेछ। उहाँलाई लाउने ठाउँै थाहा रहेन रहेछ। उहाँहरूलाई चाहिँ मैले पठाइदिएँ। पर पुग्नुभयो उहाँहरूको मम्मीहरू चाहिँ यतै छिरेर जानुभयो। माथि बिलिभर्स स्कुलमा चाहिँ अब गएर लाउनुहुन्छ। यो देउराली पनि ठुलो रहेछ, देउराली पनि ठुलो एरिया रहेछ। ल हेर्नुहोस् है, धरानको वडा नम्बर 5 मा पर्ने देउराली यो ठुलो सहर बन्दैछ। यो पहिले सानो थियो भने अहिले एकदम ठुलो न ठुलो सहर बन्दैछ यो देउराली। म चाहिँ अब यो पारी यो जङ्गलको फेदतिरको गाउँतिर जान्छु। त्यता बच्चाहरू छुचेको हुनसक्छ। त्यो गाउँमा तलबाट चाहिँ मोटर बाइक लगेर चाहिँ स्याट्ट पारीतिर जान्छु म। अब म चाहिँ यो माथिल्लो भेगमा आएको छु, जङ्गलको फेदमा आएको छु। यो जङ्गलको फेदतिर पनि घरहरू छ, यता खरे खोलाहरू छ। यहाँ पर दुईजना जाँदै हुन्छ, एउटा आमा एउटा बच्चा। उहाँहरूले लाउनु भएको रहेछ। उहाँहरूको चाहिँ चिल्ड्रेन एकाडेमीमा रहेछ। चिल्ड्रेन एकाडेमीमा चाहिँ पर्सि 27 गते लाउनु है भनेर गएको। उहाँहरू चाहिँ दाँत दुखेछ बच्चाको, चाहिँ दाँत उखेल्नु चाहिँ मेडिकलतिर जाँदै हुनुहुँदो रहेछ। ऊ पर पुग्नुभयो उहाँहरू। यो चाहिँ सनिबोटे टोल विकास समिति रहेछ। सनिबोटे रहेछ यो चाहिँ पिपल चोक रहेछ। आप्टार गाउँ जाने बाटो, सनिबोटे टोल जाने बाटो, भानु चोक जाने बाटो। यहाँनिर चाहिँ काठको पुल छ, बाँसको पुल छ। मोटर बाइक जान्छ भनेर ढुङ्गा राखेको छ। पानी भोलि पर्सि बर्खामा चाहिँ खरे खोला बग्छ, त्यही भएर यो पारी गाउँतिर जानको लागि चाहिँ यो पुल बनाएको रहेछ। अहिले चाहिँ मोटर बाइक यतापट्टि आएर जाने रहेछ। यो गाउँको नाम चाहिँ सनिबोटे गाउँ रहेछ। यो पारी गाउँतिर, यो पारीको गाउँतिर पनि म एकपटक जान्छु। त्यता पनि बच्चाहरू छुटेको छ कि हेर्छु। ठ्याक्कै पाहाडको फेदमा रहेछ, माथि निसाने गाउँभन्दा चाहिँ तलबाट रहेछ यो गाउँ, ठ्याक्कै तल्लोपट्टि रहेछ यो सनिबोटे गाउँ।
हजुर।
यहाँ पनि 8-9 घर त छ क्यार है।
छ नि।
यो पारी तपाईँहरूको गाउँ चाहिँ कुन हो? गाउँको नाम
अन्त देउराली।
देउराली। ल बहिनीलाई धन्यवाद। ल म माथितिर खोज्दै खोज्दै जान्छु। ल हस्।
हस्।
म चाहिँ आरसिएम गर्दै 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 यो सनिबोटे गाउँमा आएको छु। यो देउरालीभन्दा अलिक माथितिर। यहाँ एकजना बहिनीसँग चाहिँ भलाकुसी गरेर यो गाउँतिर जाँदैछु। यता तलदेखि आएको बच्चा खोज्दै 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 घरै पछि घरै पछि एउटा घर छोड्दै अर्को घरमा पस्दै पस्दै आएर चाहिँ म चाहिँ ठ्याक्कै खरे खोलादेखि माथितिर अनि यो माथिको जङ्गलभन्दा तल्लोपट्टि गाउँमा आएको छु। अब यो घर गाउँमा पनि म चाहिँ पसेर सोध्छु बच्चाहरू छ कि छैन। एकदम गर्मी भइरहेको छ, 12 बज्यो, एकदम गर्मी भइरहेको छ मलाई। अब म चाहिँ यो गाउँतिर जान्छु। यो गाउँतिर पनि खेती किसान गर्नेछु। उहाँ मैले पर देख्दैछु गहुँबारी, त्यो गहुँबारी पनि तपाईँहरूलाई देखाउँछु। यो माथि भित्तामा छ यो गहुँबारी। यही यहाँनिर चाहिँ निकै लगाएको छ गहुँ। यो अब चैतमा पाक्छ होला। अब अहिले चाहिँ फागुन महिना छ, चैत महिनामा चाहिँ पुरै पाक्छ यो गहुँ। ल हेर्नुहोस् त, ठ्याक्कै यो बारको पारिपट्टि यो 3-4वटा काल्लामा चाहिँ लगाएको रहेछ गहुँ खेती। सनिबोटे गाउँमा चाहिँ अब यो भाइ भेटेको छ एकजना। यो भाइसँग यो माथिल्लो घरमा गएर चाहिँ सोध्ने बच्चाले खोप लगाएको छ कि छैन। यो घरमा जान्छ हामी। सनिबोटे गाउँको घर हो यो। गाईबस्तुहरू यो माथिको राँगाहरू होला है भाइ। ए यो बाङ्गे बजारबाट ल्याउँछ होला होइन मधेस? के यतैबाट किनेको हो? बाङ्गेबाटै ल्याउँछ है यतातिर। हामी चाहिँ यो घरमा बस्छौँ। ल ल हेर्नुहोस् बाख्रा, गाउँघरमा बाख्रा हेर्नुहोस् त है। ओ भित्र चर्दैछ एउटा, घाँस खाँदैछ उहाँ बाहिर यहाँनिर चाहिँ। यो चाहिँ सनिबोटे गाउँमा आइपुगेको छ अहिले।
मेरो नम्बर चाहिँ मेरो त स्विच अफ भएर आएको मोबाइल।
पसिना पसिना भइसक्यो। म चाहिँ अब सनिबोटे गाउँबाट चाहिँ फर्किँदैछु। म 8-9 घर रहेछ यता, 8-9 घरतिर चाहिँ मैले सबैतिर चाहिँ यहाँ आरसिएम गरिसकेँ। अब फर्केर जान्छु म। यहाँ यो चाहिँ यो जङ्गलको मुनि गाउँ रहेछ। यो चाहिँ ठ्याक्क म यो ठाउँ आइपुगेको थिएन, धरानको वडा नम्बर 5 मा पर्ने सनिबोटे गाउँ। यो चाहिँ यो पारी एउटा खोला रहेछ, मैले अघि तपाईँलाई देखाएँ नि, त्यो खोला तर सट्टाको बर्खामा मात्रै बग्छ, हिउँदोमा चाहिँ बग्दैन त्यो खोला। यहाँ पनि सानो सानो गाउँ रहेछ, 15-20 घर जति चाहिँ रहेछ यो ठाउँमा, सनिबोटे ठाउँमा। अब म चाहिँ यहाँदेखि फर्केर उतै देउरालीतिर जान्छु। डिपी बिलिभर्स स्कुल हो यो चाहिँ, डिपी बिलिभर्स स्कुल। यहाँ चाहिँ खोप केन्द्र छ, यहाँ चाहिँ खोप सञ्चालन भइरहेको छ। म चाहिँ यहाँ भर्खर आइपुगिसकेको छु तलतिरको गाउँबाट। यो पारीदेखि गरेको चाहिँ पाहाड, यो माथितिर चाहिँ सखुवाको रुखहरू छ है, टनाटन टनाटनै सखुवाको रुख रहेछ है, बाँसघारी पनि रहेछ है। ठ्याक्कै गाउँघर जस्तै छ, भर्खर भर्खर सहर बन्नु लाग्दैछ। यो चाहिँ धरानको वडा नम्बर 5 मा पर्ने देउराली गाउँदेखि माथिल्लोपट्टिको भेग चाहिँ हो यो। आजको मेरो यो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँले हेरिदिनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ विभिन्न ठाउँमा दादुरा रुबेलाको आरसिएम गरेर यहाँ माथि आइपुगिसकेँ। यो चाहिँ योदेखि लिएर यो चाहिँ बिलिभर्स स्कुल हो, यो चाहिँ धरान 5 मा पर्दछ। म चाहिँ यो स्कुलमा आएको छु। यो स्कुल आएर चाहिँ म चाहिँ निक्लेर घर जान लागेको छु। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ फेरि पनि एक लाइक गरिदिनु होला भन्दै आजलाई बाबा।
Our hearts beat to the city streets. We began to feel the fire.